लियोनल मेसीले क्लब फुटबलमा हात पार्नुपर्ने सफलता कुनै बाँकी छैन। उनले सबै किसिमका रेकर्ड ब्रेक गरिसकेका छन्, तर आफ्नो राष्ट्रका लागि विश्वकप जित्ने सपना भने उनको पूरा भएको छैन। यसैले ब्राजिल विश्वकपमा मेसीको टोली अगाडि बढिरहेको छ र क्वार्टर फाइनलसम्मको यात्रा तय गरिसकेको छ। गैराती भएको प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई 1-0 हराउँदै अर्जेन्टिनाले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। स्विजरल्यान्डले निकै कडा चुनौती दिए पनि डी मारियाले अतिरिक्त समयको अन्तिममा गोल गर्दै अर्जेन्टिनालाई हारबाट जोगाए र मेसीले डी मारियाका लागि पास उपलब्ध गराएका थिए। त्यसैगरी आज बिहान भएको अर्को खेलमा बेल्जियमले अमेरिकालाई 2-1 पराजित गर्दै 28 वर्षपछि क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ र स्विजरल्यान्ड र अमेरिकाले हारका बावजुद पनि विश्वका करोडौं फुटबल प्रेमीहरूको मन जितेका छन् उत्कृष्ट खेल पस्किएर। नमस्कार, ब्राजिल विश्वकपको विशेष प्रस्तुति विश्वकप विविधमा यहाँलाई स्वागत छ र गैराती र आज बिहान भएका खेलसँगै ब्राजिल विश्वकपको क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। हामीसँग साथमा हुनुहुन्छ फुटबल विश्लेषक सञ्जीव मिश्र। सञ्जीवजी, स्वागत छ।
धन्यवाद सबिना।
प्री क्वार्टर फाइनलका खेल सुरुवात र अन्तिमसम्म नै एकदमै प्रतिस्पर्धात्मक रहे र ठुला टिमहरूले पनि एकदमै मुस्किलले जित हात पारे। अर्जेन्टिना र स्विजरल्यान्डको कुरासँगै हामी अघि बढौँ।
विगतको विश्वकपभन्दा यो विश्वकपमा चाहिँ अलि फरक भएको छ र हरेक प्री क्वार्टर फाइनलको हरेक म्याच चाहिँ एकदम सङ्घर्षपूर्ण, कुनै पनि राष्ट्रले अन्य राष्ट्रलाई सजिलै हराउन सकेन। सबै म्याच अब दुईवटा म्याच त टाइब्रेक भएको थियो र कति म्याच एक्स्ट्रा टाइममा गएको थियो, तिनवटा म्याच एक्स्ट्रा टाइम गएन, बाँकी सबै म्याच एक्स्ट्रा टाइममा गएको थियो। त्यस कारणले गर्दाखेरि हरेक टिमले अपोनेन्टलाई चाहिँ मुस्किलले जितेको छ। त्यो हिसाबले एकदम प्रतिस्पर्धात्मक रह्यो यो। र अर्को कुरा, यो क्वार्टर फाइनलमा आउँदाखेरि फेरि चारवटा युरोप र चारवटा अमेरिकी राष्ट्र हुन पुगेको छ अहिले।
युरोप र चारवटा अमेरिकी राष्ट्र,
र हिजोको म्याचको कुरा गर्दाखेरि स्विजरल्यान्ड र अर्जेन्टिनाको म्याच जुन किसिमले हामीले सोचेका थियौँ टफ हुन्छ भनेर सोचेका थियौँ, निश्चित रूपमा त्यस किसिमको एकदम गाह्रो अर्जेन्टिनालाई गाह्रो भयो। र स्विजरल्यान्ड टिम चाहिँ विगत 2 वर्षदेखि राम्रो खेलिराखेका, फिफा ऱ्याङ्किङमा पनि फिफ्थ र सिक्स ऱ्याङ्किङको टिमहरू थियो यिनी, यो स्विजरल्यान्ड र अर्जेन्टिना र स्विजरल्यान्ड सँगसँगै थियो। त्यस कारणले गर्दाखेरि जुन किसिमको प्रदर्शन होला भनेर भनेको थियो, टफ त भयो, तर स्विजरल्यान्ड अझ डिफेन्सिभ हुनु हुँदैन थियो। मेसीलाई मार्किङ त हुनु पर्थ्यो, तर त्यो किसिमको डिफेन्सिभ स्ट्राटेजीमा चाहिँ जानु आवश्यकता थिएन, जसको रिजल्ट चाहिँ अब यो विश्वकपमा हरेक म्याचमा सङ्घर्ष गरेर पनि अर्जेन्टिनाले चाहिँ मेसीको प्रदर्शनबाट चाहिँ रिजल्ट हात पार्न सफल भएको छ। यसले चाहिँ अर्जेन्टिना टिम भोलिको दिनमा चाहिँ जस्तै सुकै टिमलाई पनि पराजित गर्न सफल हुने देखिएको छ होइन। 90 मिनटको खेलमा पहिलो हाफ त स्विजरल्यान्डले काउन्टर एट्याक भए पनि राम्रो मुभहरू गरेर राम्रो पोल एटेम्प थियो। अर्जेन्टिनाका गोलकिपर सर्जियो रोमेरो जसले उत्कृष्ट बचाउहरू गरेका थियो, जसले गर्दा स्विजरल्यान्डले अग्रता लिन सकेन र म्याच 90 मिनटको सकिँदाखेरि सट्स अन the target त उसको अर्जेन्टिनाले 29 पल्ट एटेम्प गरेको थियो, सट्स अन the target 8 थियो र सट्स अन the target कम थियो स्विजरल्यान्ड, तर डेडली सट्सहरू थियो स्विजरल्यान्ड। र सेकेरी जुन यता मेसी जस्तै सेकेरीको पर्फर्मेन्स चाहिँ एकदम उत्कृष्ट थियो, उसले चाहिँ अर्जेन्टिना डिफेन्सहरूलाई चाहिँ डिफेन्स पेनल्टी एरियामा धेरै गाह्रो पारिरहेको थियो। र खेल उसको स्विजरल्यान्डको जुन रणनीति छ टाइब्रेकमासम्म जाने र टाइब्रेकमा भए पनि अर्जेन्टिनालाई हराएर एउटा रेकर्ड कायम गर्ने, अर्जेन्टिना विरुद्ध पहिलो जित हासिल गर्ने जुन रेकर्ड छ त्यो चाहिँ सम्भव हुन सकेन, किनकि 118औँ मिनटमा 118 पाल्सियोले जुन मैदानको मध्य क्षेत्रमा मेसीलाई जुन पास उपलब्ध गरायो, मेसीले यस्तो ड्रिबल गरे कि एउटा रक्षकलाई बिट गरेर, एउटा डिफेन्सलाई बिट गरेर अर्को दुईवटा रक्षक डिफेन्स चाहिँ मेसीलाई लखेट्दै थियो। त्यो बिचमा थ्रो पास चाहिँ उसले एन्जेल डिमारियोलाई जुन उपलब्ध गरायो, डिमारियोले त्यो एन्जेल डिमारियोले त्यो पासलाई चाहिँ कुनै गल्ती नगरी लेफ्ट फुटबाट सेकेन्ड बार चाहिँ उत्कृष्ट ढङ्गले गोल गर्दाखेरि चाहिँ अर्जेन्टिना 1-0 अग्रता लिन सफल भयो। त्यसपछि फेरि 120 को एडिसनल टाइममा जेगाली भन्ने जुन फरवर्ड थियो उसको स्विजरल्यान्डको फरवर्डले चाहिँ एउटा हेड बल चाहिँ गरे, बल क्रसबारमा लागेर उसले फेरि किक गर्न सक्यो, उसको निमा लागेर चाहिँ बल बाहिर गयो, नभयो भने फेरि टाइब्रेकमा गएको खेल थियो।
स्विजरल्यान्डको डिमारियालाई जुन किसिमको एउटा सुपर पास उपलब्ध गराए मेसीले, त्यसैले लियोनल मेसी मेसी हुन्, जुन किसिमको पास उनले दिएका थिए डिमारियालाई।
मेसीले त हिजोको त्यो जुन पास त एकदम उत्कृष्ट पास थियो। गोले उसले कुनै डिफेन्सलाई, डिमारियाले कुनै डिफेन्सलाई बिट गर्नु थिएन। उसले आफूले गोल गर्नको लागि सही किक गोल पोस्टमा गरेर किपर मात्र बिट गर्नु थियो, बाँकी डिफेन्सहरू बिट गर्नु थिएन। किपरलाई चाहिँ उसले चाहिँ राम्रो किक गरेर जुन कर्लिङ किक गरेको थियो लेफ्ट फुटले र सेकेन्ड बार मजाले सेकेन्ड बारभित्र सेकेन्ड बार च्यापेर गोल गर्दाखेरि चाहिँ त्यो पास चाहिँ मारियाको जति उत्कृष्ट हनाइ छ त्योभन्दा उत्कृष्ट पास चाहिँ मेसीको।
जसरी अर्जेन्टिनाले समूह चरणमा तिनै खेलमा जित हात पार्दै 9 पोइन्टका साथ प्री क्वार्टर फाइनल आएको थियो होइन, र सबै खेलमा अर्जेन्टिनाको प्रदर्शन चाहिँ एभरेज रूपमा रहेको थियो, एकदमै सुपर्ब वाउ भन्ने टाइपको थिएन। तर पनि अब प्री क्वार्टर फाइनलसम्म आइपुग्दा पनि त्यस्तै किसिमको प्रदर्शन रह्यो, तर अन्त्यमा फेरि जित भने अर्जेन्टिनाकै भइरहेको छ।
सबैभन्दा अर्जेन्टिनाको लागि सबैभन्दा राम्रो पक्ष यही हो। अब एउटा म्याचमा एकदम राम्रो र अर्को म्याचमा कमजोर हुँदाखेरि पनि हामी के छ भन्ने थाहा हुँदैन थियो। तर अहिले यो म्याचमा, यो टुर्नामेन्टमा चाहिँ अर्जेन्टिना गत विश्वकपमा स्पेनले 8वटा म्याच 7वटा म्याच खेल्दाखेरि 8 गोल मात्र गरेको थियो होइन।
जम्मा
यस्तै अर्जेन्टिनाले पनि म्याचको रिजल्ट चाहिँ आफ्नो पक्षमा पार्न सफल भएको छ। सङ्घर्षै गरेर होस् तर म्याचको रिजल्ट आफ्नोमा पार्न सफल भएको छ र ऊ चाहिँ अनबिटनको रूपमा गइरहेछ। यहाँ
जसो दर्शकहरूले हेर्दा पनि, फुटबल हेर्दा पनि जस्तो अब अर्जेन्टिनाको जुन किसिमको खेल छ, एउटा मनमा एउटा मेन्टालिटी हुन्छ नि, लास्टमा चाहिँ अर्जेन्टिनाले नै जित्छ जस्तो खेले पनि भन्ने किसिमको प्रदर्शन दिइरहेको छ अर्जेन्टिनाले होइन। र यस हिसाबले जसरी अब हामीले स्पेनको कुरा गरौँ, 2010मा विनर हुँदाखेरि जुन किसिमको खेल प्रदर्शन गरेको थियो, लास्टमा ऊ विनर भयो र अर्जेन्टिना पनि त्यही लयमा देखिएको छ अहिले
अर्जेन्टिना त्यो एक किसिमले हेर्ने हो भने त्यो लयमा त देखिन्छ होइन। हिजो अर्जेन्टिनाको सर्जियो अग्युरो थिएन होइन। अग्युरो नहुँदाखेरि पनि हिजो 4-3-3 को फर्मेसनमा खेलेको थियो।
फर्मेसनमा।
स्विजरल्यान्ड चाहिँ 4-4-2मा खेलेको थियो र 4-4-2मा खेल्दाखेरि ऊ नहुँदा अन्य प्लेयर आउँदाखेरि रिप्लेस गर्दाखेरि पनि राम्रै देखाएको थियो। र यसको मुख्य कारण सबिना मेसी हो कि मेसीले चाहिँ कुनै पनि बेलामा चाहिँ यो विपक्षीबाट आफ्नो पक्षमा चाहिँ रिजल्ट पार्न सक्ने कारणले गर्दाखेरि नै यो अर्जेन्टिनामाथि चाहिँ ए खेल जस्तो सुकै भए पनि 90 मिनट्सबाट 120 मिनट्स गए पनि तर रिजल्ट चाहिँ अर्जेन्टिनाकै पक्षमा भनेर सारा विश्वभरि एउटा जनविश्वास, जनलहर छ, विश्व फुटबलमा एउटा लहर छ। त्यसको मुख्य कारण चाहिँ म मेसीलाई दिन्छु। मेसीपछि उसको कलिगहरूले, उसको प्लेयरहरूले मेसीमाथि जुन सपोर्ट गरेको छ, जसरी सबैले एकजुट भएर टिमवर्कको, टिम कोअर्डिनेसनको यो टिमवर्क चाहिँ राम्रो छ, त्यस कारणले गर्दाखेरि यो सम्भव भइरहेको।
जस्तो एउटा प्लेयरले पनि टिमलाई यति धेरै असर गर्छ, जस्तो मेसीले अहिले अर्जेन्टिनी टिमलाई प्रभाव पारिरहेका छन्।
अहिले आधुनिक फुटबल एउटा टिमवर्क हो, टिम गेम हो। यसमा चाहिँ एउटा प्लेयरको त्यस किसिमको प्रभाव हुन नपर्ने हो। तर मेसी अहिलेको वर्तमान अहिलेको समयमा मेसी एउटा असाधारण प्लेयर हो। असाधारण प्लेयरको उपस्थितिले चाहिँ टिमलाई चाहिँ धेरै मद्दत पुर्याएको हुन्छ। त्यस किसिमले हामी लिन सक्छौँ कि मेसी एउटा म्याच विनरको रूपमा म्याच टर्न गर्न सक्ने प्लेयर भएको कारणले गर्दाखेरि एक्लो प्लेयरले पनि सिङ्गो टिमलाई चाहिँ धेरै मद्दत र धेरै फाइदा पुर्याइरहेको छ।
जस्तो अब लियोनल मेसी जुन अर्जेन्टिना जस्तो 1930 पछि लगातार विश्वकपमा चारवटै खेलमा गोल गर्ने पहिलो अर्जेन्टिनी खेलाडी बन्ने, हिजो यति गोल गरेका भए बन्ने थिए होइन, तर त्यो त बन्न सकेनन्। तर उनले एकदमै सुपर पास दिलाएर उनकै प्रेरणादायी भूमिकामा अर्जेन्टिनाले जित हात पार्यो। र 1986मा जुन म्याराडोना छाएका थिए अर्जेन्टिनी टिममा च्याम्पियन बन्दाखेरि, त्यही छवि अहिले अर्जेन्टिनीहरूले चाहिँ मेसीमा देखिरहेका छन्। र सारा विश्व फुटबलले नै अब पेले र मेसी पछि एउटा लिजेन्डरी प्लेयरको नाममा मेसीलाई कम्पेयर गरिरहेका छन् होइन। अहिलेको प्री क्वार्टर फाइनलसम्म आइपुग्दा कतिको न्याय गरे मेसीले?
1986को मेक्सिको वर्ल्ड कपमा जुन अर्जेन्टिना सुपरस्टार फुटबलको लेजेन्डरी म्याराडोनाको पर्फर्मेन्स छ, त्यहीसँग त तुलना गर्न सकिँदैन। त्यसको केही झझल्को चाहिँ होइन, मेसीमा चाहिँ त्यसको केही गुणहरू, त्यस किसिमको प्रदर्शन चाहिँ म्याराडोनाले जस्तो अहिले यो जिततिर डोर्याउन चाहिँ मेसीको भूमिका चाहिँ अहम भूमिका रहेको चाहिँ हामी पाउन सक्छौँ।
यदि अर्जेन्टिनाले 2014को ब्राजिल वर्ल्ड कप जित्छ भने मेसी पनि पेले र म्याराडोनासँगै एउटा लिजेन्डरी प्लेयरको सूचीमा आउँछन्।
पेले त हामीले देखे होइन, सुने हो मैले होइन, तर म्याराडोनाको तर लेजेन्डरी प्लेयरको रूपमा त मेसीको नाम चाहिँ 4 पटक विश्व player of the year, world player of the year पाउन यो विश्वकप जित्यो भने निश्चित रूपमा मेसीको नाम चाहिँ सुनौलो अक्षरले देखिन्छ। हेर्नुहोस्,
अब हामी स्विजरल्यान्डको प्रदर्शनको कुरा गरौँ। स्विजरल्यान्डले अर्जेन्टिना टिमलाई निर्धारित समयसम्म गोलरहित बराबरीमा रोक्यो र अन्तिमसम्म पनि फाइट गर्यो जितका लागि। र सकिरीको कुरा गरौँ, जुन
स्विजरल्यान्ड टिम सकिरीले चाहिँ जसरी मेसी महत्त्वपूर्ण देखाएको थियो, सकिरी पनि एकदम महत्त्वपूर्णै देखाएको थियो। उसको पर्फर्मेन्स चाहिँ हेर्न लायकको थियो र अर्जेन्टिनी डिफेन्सहरूलाई धेरै गाह्रो गरेको थियो। स्विजरल्यान्ड टिम सुरुमा 4-2-3-1मा खेलेको थियो, 4-2-3-1मा खेलेको थियो र पछि 4-3-3मा 4-4-2मा गएको थियो होइन। त्यस कारणले गर्दाखेरि ऊ आफ्नो रणनीति अनुसारले, आफूले गेम प्लान अनुसारले चाहिँ ऊ सक्सेस भएको छ। तर अर्जेन्टिनासँग खेल्दाखेरि चाहिँ अलि आक्रमण चाहिँ बढी हुनुपर्ने हो र सुरुवात पहिलो हाफमा यदि अग्रता लिन सकिया भयो भने हुनसक्छ खेल स्विजरल्यान्डको पक्षमा पनि हुनसक्थ्यो, तर निकै चान्सेस पाएको थियो।
निकै चान्सेस पाएको थियो फर्स्ट हाफमा पनि।
तर रोमेरो जुन गोलकिपर छ, अर्जेन्टिनी गोलकिपर, उसले चाहिँ गोल चाहिँ बचाउ चाहिँ गरेको छ, राम्रै अवसरहरूलाई पनि गोल हुनबाट चाहिँ वञ्चित तुल्याएको थियो। त्यस कारणले चाहिँ स्विजरल्यान्ड राम्रो खेल्दा खेल्दै पनि यो अर्जेन्टिनीसँग चाहिँ पराजित हुन पुग्यो।
साओ पाउलोमा अर्जेन्टिनाका झन्डै 70,000 दर्शक पुगेका थिए, 20,000 भन्दा बढीले स्टेडियममा बसेर खेल हेरे होइन। र लास्ट टाइमसम्म पनि दर्शकको हार्टबिट एकदमै फास्ट हुनुपर्छ खेलाडीको पनि। र खेल सकेपछि लियोनल मेसीले एकदमै लामो सास फेर्दै प्रतिक्रिया दिएका थिए, हामी जान चाहँदैनथ्यौँ पेनाल्टीमा होइन। त्यस्तो स्टार प्लेयर मेसीहरू जस्तो प्लेयरलाई पनि पेनाल्टी भनेपछि त्यति नर्भसनेस हुन्छ।
पेनल्टी त सधैँ पेनल्टीमा कुन नकआउट चरणमा पेनल्टी भने चाहिँ फुटबल खेल्दाखेरि सधैँ नै बराबर प्रतिद्वन्द्वी भन्दा पनि आफूले आफूलाई अब अर्जेन्टिना र स्विजरल्यान्ड खेल्दाखेरि इतिहासलाईदेखि लिएर वर्तमानमा मेसी जस्तो प्लेयर भएको कारणले गर्दाखेरि स्विजरल्यान्डभन्दा हामी अलि हाम्रो चान्सेस बढी हुन्छ भन्ने प्लेयरको सोचाइ भइहाल्छ होइन। फेभरेट हामी र अन्डरडग स्विजरल्यान्ड भनेर, त्यसैले फेभरेट टिमले त पेनल्टी भने 50-50 वर्ल्डको स्टार प्लेयरहरूले पनि विगत लेजेन्ड प्लेयरहरूले पनि पेनल्टी मिस गरेका हुन्छ होइन। त्यस कारणले गर्दाखेरि फेभरेट टिम पेनल्टीभन्दा अगाडि नै हामीले गोल गरेर जितौँ भन्ने चाहन्छ र अन्डरडग टिम चाहिँ सक्यो भने काउन्टर एट्याकमा हामीले गोल गरौँ र नसकेको अवस्थामा चाहिँ हामी पेनल्टीमा गएर भए पनि चान्सको खोजी गरौँ भन्ने हुन्छ। त्यस कारणले मेसीले लामो अब 118औँ मिनटमा गोल हुनु चाहिँ होइन मेसीको लागि लामो सास फेर्नुपर्ने अवसरै हो।
सम्म एकदमै उनले एकदमै हामीले धेरै चान्सेस पायौँ, सदुपयोग गर्न सकेनौँ, त्यही भएर जति अगाडि खेल बढ्दै थियो हरेक मिनट चाहिँ एकदमै गाह्रो भइरहेको थियो भन्ने प्रतिक्रिया दिएका थिए मेसीले। र फाइनल्ली डिमारियाले निकै प्रशंसा गरे, उनले उपलब्ध गराएको पासमा जुन उनले कुनै गल्ती बिना गल्ती नेटको जाली छुमाए र अर्जेन्टिनालाई जित दिलाए। र डिमारियाको प्रदर्शन समूह चरणमा पनि उत्कृष्ट नै थियो होइन, र प्री क्वार्टर फाइनलमा पनि निकै राम्रो खेले।
टिम जसरी मेसीले खेलेछ होइन, अर्कोतिर अब हिगुइनको त हिजो एउटा हेडबल थियो, हेड किपरले सेभ गरेको थियो स्विस किपरले, तर हिगुइन जति चम्किन पर्थ्यो लास्ट इयरको 2010को विश्वकपमा हिगुइनको ह्याट्रिक भएको थियो र हिगुइन स्ट्राइकरको रूपमा देखाएको थियो, तर अहिले हिगुइनले खासै त्यति पर्फर्म गर्न सकिरहेको छैन र डिमारिया एकदम विपक्षी डिफेन्सहरूको लागि चाहिँ एकदम टाउको दुखाइ भएको छ, उसले राम्रो खेलिरहेको छ, उसको प्रदर्शन चाहिँ एकदम हेर्न लायकको छ।
अर्जेन्टिनाको अन्य प्लेयर्सहरूको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
मुख्यतया त स्ट्राइकिङ लाइनअपकै छ, स्ट्राइकिङ जुन जोन छ त्यो स्ट्राइकिङ जोनमा अर्जेन्टिनीहरू एकदम राम्रो देखिएको छ। डिफेन्समा त अलि तालमेल अझै गाह्रो भएको छ, एउटै प्लेयरलाई पनि चारजनाले एट्याक गर्नुपर्ने जस्तो उसको डिफेन्सले बल खोज्न चाहिँ गाह्रो भइरहेको हुन्छ र अर्को प्लेयरको रोमेरियोको पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ, गोलकिपरको किपरको पर्फर्मेन्स चाहिँ उत्कृष्ट छ।
अब अर्जेन्टिनाले क्वार्टर फाइनलमा बेल्जियमसँग प्रतिस्पर्धा गर्दैछ र अब हामी बेल्जियमकै खेलतर्फ लागौँ। बेल्जियमले अमेरिकालाई 2-1 पराजित गर्यो, जुन गोल्डन जेनेरेसनको रूपमा रहेको छ अहिले बेल्जियम टिम। र जब 1986मा बेल्जियमले अन्तिम पटक प्री क्वार्टर फाइनल पुगेको थियो, त्यो बेलामा अहिलेको स्क्वाडमा भएको 17 जना खेलाडी त जन्मिएकै थिएनन् रे, र यो प्लेयर्सले अहिले बेल्जियमलाई क्वार्टर फाइनलसम्मको यात्रा तय गराएका छन्।
अब 1986 भन्दाखेरि 28 वर्ष भयो होइन।
28 वर्ष।
अब अहिले ट्रेनिङमा आधुनिक फुटबलमा अहिलेको ट्रेन्ड चाहिँ एभरेज एज 24-25 हुँदाखेरि होइन, कुनै टिमको धेरै अलि एजेड प्लेयर राखेका टिमको 27-28सम्म एभरेज एज छ, नभए 25-26 हुँदाखेरि नजन्मिनु त स्वाभाविक हो। र अहिले बेल्जियम बढी यङ टिम छ र बेल्जियम टिममा अहिले यङ हुँदाखेरि पनि अहिले युरोपको बजारमा युरोपका चर्चित क्लबहरूमा एकदम इस्टाब्लिस प्लेयरहरू चाहिँ युवा अवस्थामा नै इस्टाब्लिस राम्रो पर्फर्म गरेर आइरहेका प्लेयरहरू छन् होइन।
तर अरू टिमभन्दा बढी यङ प्लेयर छ बेल्जियममा।
यो हाजार्ड भयो र क्याप्टेन डिफेन्समा भिसेन्ट क्याम्पनी पनि एकदम उत्कृष्ट छ, अर्को फरवर्ड राम्रो खेलिरहेको छ, धेरै प्लेयरहरू उत्कृष्ट छन्।
भिसेन्ट कोम्पानी।
तर हिजो अमेरिका र यो बेल्जियमको म्याचमा बेल्जियमले लिग चरणको म्याचभन्दा एउटा उत्कृष्ट खेल चाहिँ खेलेको थियो। हेर्नुहोस्, त्यति आक्रमण चाहिँ सायद अहिले धेरै, अब अहिले विश्वकपको सबैभन्दा धेरै आक्रमण गर्ने टिम त फ्रान्स हो होइन, तर सिङ्गल म्याचमा हिजोको आक्रमण चाहिँ गोल एटेम्पहरू चाहिँ मलाई लाग्छ धेरै हुन्छ।
फ्रान्स
त्यो हवार्ड जुन किपर छ एभर्टनको, युएसको किपर छ, त्यो सिङ्गल म्याचमा वर्ल्ड कपमै सबभन्दा धेरै सेभ गर्ने, 15भन्दा बढी सेभ, 15वटा सेभ गर्नुभयो, 15 सेभ गरे होइन।
सबैभन्दा बढी सेभ गर्ने किपर 15 सेभ गर्यो।
एउटा गोलकिपरले 15वटा सेभ गर्न पर्दाखेरि त्यसमा 2-3वटा मात्र गएको भयो भने त गोल 2-3को मार्जिनमा हुन सक्थ्यो। तर किपरको त्यस किसिमको सेभलाई बेल्जियमको पर्फर्मेन्ससँग हामी हेर्नुपर्छ। बेल्जियमको पर्फर्मेन्स, बेल्जियम सधैँ अब अमेरिकाको पेनल्टी एरियामा गोल पोस्टमा आक्रमणहरूमा गइरहेछ। र अर्कोतिर क्लिन्सम्यानको युएस टिम जुन छ, युएस टिमले चाहिँ हिजोको म्याचमा चाहिँ जसरी ऊ आफू यो के attack is the best form of the defence भनेर एट्याकमा जाँदाखेरि आफ्नो डिफेन्स सुरक्षा हुन्छ भन्ने जुन कुरा गरेको थियो, तर त्यस किसिमको खेल चाहिँ अमेरिकाले हिजो खेलेन। ऊ चाहिँ एट्याकमा होइन कि डिफेन्समा धेरै गरेको थियो, डिफेन्समा धेरै भएको थियो र डिफेन्सबाट उसको एट्याक चाहिँ बेल्जियमको पोस्टमा भएको थियो। तर बेल्जियमको पोस्टमा जाँदाखेरि जब डेम्सी भयो, अर्को फरवर्डहरू यिनीहरू चाहिँ बेल्जियमको पेनल्टी एरियामा सधैँ बल चाहिँ ऱ्यान्डमली खेलिरहेको थियो, त्यति सठिक प्रहारहरू हुन सकेका थिएन। पाएको अवसरहरूलाई सही किसिमले बेल्जियमको डिफेन्सहरूलाई बिट गर्न त्यहीँनिर पुगेर चुकिरहेको थियो। र बेल्जियम मध्य भागबाट उनीहरूले 1-2 पासहरू पनि मिडफिल्डले त्यत्तिकै उत्कृष्ट खेलेको थियो, थ्रो पासेसहरू फरवर्ड स्ट्राइकरलाई धेरै निकालेको थियो र त्यति हुँदा हुँदै पनि स्कोरको लागि चाहिँ धेरै पछि जान पऱ्यो, एक्स्ट्रा टाइममा जान पर्यो।
एक्स्ट्रा टाइममै नै पुग्नु पर्यो।
एक्स्ट्रा टाइम 90 मिनट त अमेरिकाले मजाले रोकेर अमेरिका हुनसक्छ जसरी पहिलो म्याचमा स्विजरल्यान्ड पेनल्टीसम्मको चान्स खोजेको थियो, अमेरिकाले पनि पेनल्टीको चान्सहरू यदि सक्यो भने काउन्टर एट्याकमा जित्ने, नसक्यो भने पेनल्टीमा जाने हेरिरहेको थियो र उत्कृष्ट गोल गरेर उनीहरूले एक्स्ट्रा टाइमको सुरुवातमा नै अग्रता लिन सक्यो। त्यसपछि चाहिँ एक किसिमको अब अमेरिकामाथि दबाब त भयो। त्यसपछि अमेरिका अलिक खुलेर खेल्न थाल्यो। अमेरिका खुलेर खेल्न थालेपछि फेरि खुलेर खेल्न थालेपछि एउटा गोल चाहिँ फेरि उसले गर्यो होइन।
93 मिनटमा जुन केभिनले गोल गर्दै बेल्जियमलाई ब्रेक थ्रु दिलाए होइन, र त्यसपछि 105 मिनटमा रोमेलो लुकाकुले गोल गरे, ऊ पनि सब्सटिच्युट खेलाडी। र उता अमेरिकाले पनि जुलियन ग्रिनले 107 मिनटमा अन्तिम समयमा खेलमा फर्काउने प्रयास गरेका थिए, ऊ पनि सब्सटिच्युट खेलाडी नै थिए। र यो वर्ल्ड कपमा धेरै सब्सटिच्युट खेलाडीहरूले गोल गरिसकेका छन्।
यो वर्ल्ड कपमा चाहिँ विशेष गरेर अधिकांश धेरै सब्सटिट्युट आउँदाखेरि अब हामी कुरा गर्थ्यौँ कि एकदम इनर्जी फ्रेस उसँग चाहिँ अरू प्लेयरसँग भन्दा इनर्जी रिस्टोर हुने कारणले गर्दाखेरि उसले ती प्लेयरहरूले यो सब्सटिट्युट प्लेयरहरूले चाहिँ आएर गोल गर्न सफल भइरहेछ।
भनिरहेका छौँ।
बेल्जियमको पनि ग्रिनले पनि गर्यो र त्यो ग्रिनले गोल गरेपछि चाहिँ फेरि अमेरिकाले एउटा बराबरीको चान्स 2-3वटा त पाएको हो होइन, त्यो गोल गरे भने चाहिँ फेरि टाइब्रेकमा चाहिँ जान सक्यो।
बेल्जियमको यो वर्ल्ड कपमा गरेको 6 गोलमध्ये 4 गोल त सब्सटिच्युटले नै गरिसकेका छन् होइन। र
अब बेल्जियम यसमा चाहिँ कस्तो कि बेल्जियमले स्पष्ट अङ्क जुन समूह चरणमा पनि प्रत्येक म्याच अन्तिम समयमा आएर मात्र जितेको छ, 70 मिनट पछि मात्र उसले गोल गर्न सकिरहेको छ होइन।
जिते।
त्यस कारणले गर्दाखेरि 70 मिनट पछि भन्ने एउटा कोचको चाहिँ गोल गर्न नसकेपछि अब यो पनि भएन त्यो पनि भएन, अब सब्सटिट्युटमा जाने कि नयाँ स्ट्राइकरलाई खेलाउने नयाँ मिडफिल्ड खेलाउने कि भन्ने सोच भइरहेको हुन्छ। त्यो अवस्थामा सब्सटिट्युट गर्ने टाइममा चाहिँ उसले गोल गरे भएकोले पनि सब्सटिट्युट प्लेयरहरूले गोल गर्न सके बेल्जियमको।
मार्को इमोर्स फेरि सक्सेस भइरहेका छन्, जुन किसिमको उनको स्ट्राटेजी छ सब्सटिच्युट खेलाडीलाई पठाउने होइन, प्लेयर रिप्लेस गर्ने, र प्रायः गोल भइरहेको छ।
यो हिसाबले हेर्ने हो भने अब बेल्जियम चाहिँ बेल्जियमको जुन कोच छ होइन, कोच चाहिँ एकदम सक्सेस भइरहेछ। सब्सटिट्युटले प्रत्येक पल्ट उसलाई चाहिँ खुसीको क्षणहरू दिलाएको छ होइन। र इलेभेनले होइन सब्सटिट्युट जाँदाखेरि गोल हुँदाखेरि आफू सफल भएको अनुभूति पनि भएको हुनुपर्छ।
2002 पछि बेल्जियम वर्ल्ड कपमा फर्कियो होइन, र 1986 पछि क्वार्टर फाइनल पुगिसकेको छ। र यो वर्ल्ड कपमा समग्र बेल्जियमको यति लामो 12 वर्षपछि फर्किएको बेल्जियमको प्रदर्शनलाई कसरी लिन सकिन्छ? क्वार्टर फाइनलसम्म आइपुग्दा अब अर्जेन्टिना छ क्वार्टर फाइनलमा उसको प्रतिद्वन्द्वी,
नेपालीमा उखान छ 12 वर्षपछि खोलो पनि फर्किन्छ भने होइन, त्यस्तै फर्किया हो।
खोला पनि फर्किन्छ।
र यो अहिलेको समय चाहिँ होइन बेल्जियम चाहिँ एकदम उत्कृष्ट छ होइन, तर उसको अपोनेन्ट चाहिँ अब यो के अर्जेन्टिना छ, जसलाई फेरि रिकर्ड पछ्याउने हो भने चाहिँ 86मा म्याराडोनाले मिड ग्राउन्डबाट लगेर जुन किसिम मध्य भागबाट बेल्जियम थुप्रै बेल्जियमका रक्षकहरूलाई झन्डै 7-8 जना रक्षकलाई छकाएर मिडफिल्ड रक्षकहरूलाई चाहिँ छकाएर गोल गरेको थियो होइन।
अर्जेन्टिना।
त्यस कारणले गर्दाखेरि अबको चुनौती चाहिँ बेल्जियमको लागि चाहिँ 12 वर्षपछि त फर्क्यो होइन, तर 28 वर्षपछिको जुन रिभेन्ज छ होइन, त्यो लिनलाई पर्खिरहेको हुनुपर्छ।
त्यो एकदमै एगरली पर्खिरहेको हुनुपर्छ बेल्जियमले।
तर जति उसले पर्खिएको छ, मेसीको अर्जेन्टिना पनि त्यही किसिमले पर्खिएको छ। हामी फेरि पनि बेल्जियमलाई त्यसै किसिमको म्याराडोनाको जुन प्रेरणादायी प्रदर्शनबाट 28 वर्ष अघि जित्या जस्तो जित जसरी हासिल भयो, अहिले म्याराडोनाको ठ्याक्क सम्झना आउने किसिमको प्लेयर मेसीको प्रदर्शनबाट हामी त्यसै किसिमको नतिजा निकाल्ने प्रयासमा हुन्छ।
मेसी छ। अब हामी अमेरिकाको कुरा गरौँ होइन। अमेरिकामा फुटबल, हामी जस्तो फुटबल कल्चर एउटा कुनै पनि राष्ट्रमा अथवा कुनै पनि महादेशमा फुटबल डेभलप हुनको लागि फुटबल कल्चर हुनुपर्छ भन्ने किसिमको कुरा भइरहेको बेला अमेरिकामा चाहिँ खासै त्यहाँ सकर भनिन्छ होइन फुटबललाई, र खासै त्यति धेरै पपुलर छैन त्यहाँ अरू अरू खेलको तुलनामा। र अमेरिकाले प्री क्वार्टर फाइनलसम्मको यात्रा तय गरेर स्वयं राष्ट्रपति बाराक ओबामाले पनि बेल्जियम र अमेरिका बिचको खेल हेरेका थिए होइन। र अब अमेरिकी फुटबल कसरी अगाडि बढ्ला?
अमेरिकामा अमेरिकन फुटबललाई त सकर भनिन्छ होइन। अमेरिकी फुटबल जुन पपुलर छ, सकर चाहिँ अलिक कमजोर छ।
कम छ,
तर यसको हामी यस किसिमले पनि हेर्न सक्छौँ कि सन् 1930बाट जुन विश्वकप आरम्भ भयो त्यसै बेलादेखि अमेरिका चाहिँ पार्टिसिपेट भएको थियो।
उपस्थिति छ,
1950को विश्वकपमा इङ्ल्यान्डलाई 1-0ले पराजित गरेको थियो अमेरिकाले होइन। लिग व्यवस्थित हुन नसकेका, लिगलाई पपुलर गर्न नसकेका बेग्लै कुरा हो। अमेरिकन मान्छेले, एसियन मान्छेहरूले पनि आएर युरोपको क्लबहरू किनिराखेका हामी पाउँछौँ होइन। अब उसको आफ्नो लिग मेजर लिग सकरमा चाहिँ जसरी एसियामा रिटायर भइसकेका प्लेयरहरू मात्र रिटायरिङ एजमा गइराखेका हुन्छ, अहिले पनि अब रिटायरिङ एजका युरोपका प्लेयरहरू अमेरिकामा भित्राइराखेका हुन्छ।
जान्छन्। जस्तो डेभिड बेकह्याम पनि गएका थिए,
डेभिड बेक्याम गयो, अब डेभिड भिया जाँदैछ होइन।
जाने।
त्यस किसिमले प्लेयरहरू गइरहेको हुन्छ। तर त्यो किसिमको नभइकन साँच्चैकै अफ्रिकाको युरोपको राम्रो प्लेयरहरूलाई सुरुदेखि नै भित्राएर यो प्रतिस्पर्धा गराएर उसको लिगलाई चाहिँ व्यवस्थित गर्ने हो भने चाहिँ, र अहिले जसरी इङ्ग्लिस लिग, लालिगा स्पेनको, बुन्डेसलिगा जर्मनको, यिनीहरू जति पपुलर छ, जसरी प्लेयरहरूको धेरै प्लेयरहरूको विश्वका सर्वोत्कृष्ट प्लेयरहरू, उत्कृष्ट प्लेयरहरूको जमघटबाट खेलेर एउटा लिग राम्रो र त्यसबाट फाइदा भइरहेको हुन्छ यो युरोपको टिमहरूलाई। त्यसरी नै अमेरिकाले गरेका खण्डमा चाहिँ भोलिको दिनमा चाहिँ अमेरिका चाहिँ सधैँ शक्तिशाली राष्ट्रको रूपमा चाहिँ यो विश्व फुटबलको मानचित्रमा आउँछ।
अमेरिका र बेल्जियमको खेलसँगै अब ब्राजिल विश्वकपको प्री क्वार्टर फाइनल समीकरण नै पुरा भइसकेको छ र क्वार्टर फाइनलको टिमहरूको पनि टुङ्गो लागिसकेको छ होइन।
एउटा इन्ट्रेस्टिङ कुरा त सबिना होइन, अब यो विश्वकपमा अब 8वटा समूह थियो होइन। 8वटा समूहमा समूह चरणको समूह विजेताहरू चाहिँ सबै क्वार्टर फाइनल पुगेको छ। कुनै पनि समूह विजेता चाहिँ पछि पर्न परेन, समूह विजेताहरू चाहिँ प्री क्वार्टरमा हारेन। जो समूह विजेता बनेर प्री क्वार्टर फाइनलमा आए सबै चाहिँ माथि पुगेको छ।
पुगे
त्यसैले समूह चरणको रिजल्टले चाहिँ क्वार्टर फाइनललाई जस्टिफाई गरेको छ। त्यसका क्वार्टर अब त विजेता विजेताको बिच खेल्ने हुन्छ, पराजित हुने टिमको होइन विजेताको।
क्वार्टर फाइनल
त्यस कारणले गर्दाखेरि धेरै समूह विजेताहरू त अनबिटनको रूपमा पनि माथि आएको थियो।
रहे।
त्यस कारणले अब क्वार्टर फाइनलको समीकरण होइन, क्वार्टर फाइनलको समीकरणमा युरोप र युरोपको एक ठाउँमा भेट छ होइन, ब्राजिल यो के फ्रान्स र जर्मनीको भेट छ होइन।
जर्मनी फाइनल सोसरको क्वार्टर फाइनल सुरुवातमै छ।
अर्को त्यो एउटा फाइनल क्वार्टर फाइनल चाहिँ फाइनलै जस्तो हुन्छ होइन, बराबरको कन्डिसन हुन्छ।
यहाँलाई के लाग्छ जस्तो जर्मनी र फ्रान्स अब दुई टप टिम, उपाधिका दावेदार, पूर्व च्याम्पियन, अब फाइनलभन्दा कम छैन क्वार्टर फाइनल भए पनि, यदि यो क्वार्टर फाइनल जित्ने टिमले वर्ल्ड कप जित्न सक्ने चान्सेस देख्नुहुन्छ?
यसको क्वार्टर फाइनल जित्ने टिमले फेरि होस्ट कन्ट्री ब्राजिल र कोलम्बियाको यो के सँग खेल्न पर्ने हुन्छ होइन।
सँग खेल्नुपर्छ।
अब यो कुलिङ ब्रेकको सिस्टम आएको छ अहिले होइन, कुन टेम्परेचरमा खेल्छ त्यो सबै नहेरी ठ्याक्कै भन्न त गाह्रो हुन्छ होइन। तर ब्राजिललाई होस्ट ब्राजिल अथवा कोलम्बियालाई यो सेमी फाइनलमा पराजित गर्नु त्यति सहज हुँदैन होइन। त्यो 2-4 दिनपछि को प्लेयरको डबल येलो कार्ड छ, कस्तो हुन्छ, कन्डिसन हुन्छ, कुन प्लेयर इन्जर हुन्छ, त्यो सबै कुरा हेरिसकेपछि मात्र हामी अनुमान गर्न सक्छौँ होइन। तर त्यो टिमको फाइनल पुग्ने, त्यो विजेताको फाइनल पुग्ने सम्भावना चाहिँ म धेरै देख्छु।
जो कुलिङ ब्रेकको कुरा गर्नुभयो, भानगालले भनेका थिए नेदरल्यान्ड्सको प्री क्वार्टर फाइनलमा कुलिङ ब्रेकले गर्दा नै हामी जितेको, दुई दुईपल्ट कुलिङ ब्रेकको एकदम राम्रो सिस्टम, हाम्रो खेलाडीहरू रिइनराइज भएर अनि एकदम जित्यो भनेको थिए होइन।
30 मिनट यो जुन 38.8 डिग्री थियो त्यो दिनमा होइन, र त्यो कुलिङ ब्रेकले गर्दाखेरि एउटा ट्याक्टिकल इन्स्ट्रक्सनहरूको 3 मिनटको कुलिङ ब्रेक दिएको थियो, 30 मिनटमा 3 मिनट र 75 मिनटमा 3 मिनटको दिएको थियो। कुलिङ ब्रेकको समयमा अब कोचले आफ्नो प्लेयरहरूलाई पछि परेको अवस्था थियो होइन, नेदरल्यान्ड पहिलोमा त थिएन, पछिल्लोमा त 48 मिनटमा नेदरल्यान्ड गोल खाएर नेदरल्यान्ड त एक गोलले पछि थियो। त्यस कारणले 75 मिनटमा जुन कुलिङ ब्रेक दिँदाखेरि एउटा त रिफ्रेस हुने भयो, रिइनर्जेटिक हुने भयो होइन। तर र अर्को कुरा कोचको ट्याक्टिकल इन्स्ट्रक्सनहरू एकदम ग्रहण गर्न पाउने भएको कारणले गर्दाखेरि लाग्छ भ्यानगालले कुलिङ ब्रेकलाई सही साबित, सही कुलिङ ब्रेकको कारणले हामीलाई सजिलो भयो।
सो प्री क्वार्टर फाइनलसम्म आइपुग्दा जति पनि तपाईँलाई क्वार्टर फाइनल पुग्ने एउटा डिजर्भिङ टिम चाहिँ आउट भयो जस्तो लाग्छ तपाईँलाई कुनै टिम?
यो प्री क्वार्टर फाइनलकोमा चाहिँ होइन, मलाई लाग्छ जुन टिमले जित्न पर्ने उरुग्वे र कोलम्बियामा उरुग्वे एउटा चाहिँ टिम चाहिँ आउन सक्ने टिम जस्तो लागेको थियो।
उरुग्वे।
अन्य टिम चाहिँ जुन एक्सपेक्टेड टिमहरू ती एक्सपेक्टेड टिमहरूको देखे विजयी भएको छ।
अब क्वार्टर फाइनलमा ब्राजिलले कोलम्बिया, फ्रान्सले जर्मनी, अर्जेन्टिनाले बेल्जियम, नेदरल्यान्ड्सले कोस्टारिका खेल्दैछ र अब जर्मनी र फ्रान्स बिचको विजेताले अथवा ब्राजिल र कोलम्बिया बिचको विजेतासँग खेल्नेछ होइन। यस हिसाबले अलिकति बढी लक्की अर्जेन्टिना जस्तो देखिन्छ भन्नाले।
अर्जेन्टिना लकी जस्तो भए पनि तर अर्जेन्टिना अहिले यो आठैवटा टिम चाहिँ कमजोर छैन। यहाँनिर अर्जेन्टिनाले बेल्जियम छ, बेल्जियमको हिजोको पोस्टको आज बिहानको पोस्ट एटेम्प हेर्नु, पोल एटेम्पहरू हेर्नु होइन, गोलकिपर टिम हवार्डलाई चाहिँ जुन सँग उसले जुन बचाउ गर्न परेको थियो त्यो साँच्चैकै बिजी बन्न पऱ्यो गोलकिपर होइन। त्यस कारणले गर्दाखेरि अर्जेन्टिनालाई बेल्जियम पनि सजिलो छैन, अर्जेन्टिना बेल्जियम सजिलो छैन र अर्कोतिर यदि जित्यो भने अर्जेन्टिना जित भएको, अर्जेन्टिनाले जित हासिल गरेको खण्डमा नेदरल्यान्ड र कोस्टारिका नेदरल्यान्डको सम्भावना त बढिरहन्छ होइन। तर आर्यन रोबेनलाई रोक्न पनि सँग गाह्रो छ अहिले, जसरी मेसीलाई समाउन गाह्रो छ आर्यन रोबेनलाई समाउन पनि झनै गाह्रो छ।
भनेपछि क्वार्टर फाइनल पनि उत्तिकै टफ देखिन्छ
क्वार्टर फाइनल स्पेसल्ली फ्रान्स र जर्मनीको क्वार्टर फाइनल, बेल्जियम र अर्जेन्टिनाको क्वार्टर फाइनल चाहिँ धेरै टफ हुने म देख्छु।
अर्जेन्टिना। धन्यवाद सञ्जीवजी।
धन्यवाद सर।
हामी ब्राजिल विश्वकपको विशेष प्रस्तुति विश्वकप विविधको अन्त्यतिर आइपुगेका छौँ र गैराती भएका खेलसँगै ब्राजिल विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती अर्जेन्टिना र बेल्जियम आफ्नो खेलमा जित हात पार्दै क्वार्टर फाइनल प्रवेश गरे र आज र भोलि कुनै पनि खेल हुने छैनन्। ब्राजिल विश्वकपमा शुक्रबारदेखि क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन् र शुक्रबार दुई पूर्व च्याम्पियन युरोपेली पावर हाउस फ्रान्स र जर्मनी बीच क्वार्टर फाइनलमै भेट हुनेछ र शुक्रबार अर्को ब्राजिलले कोलम्बियासँग प्रतिस्पर्धा गर्नेछ र अर्को क्वार्टर फाइनलमा शनिबार अर्जेन्टिना र बेल्जियम, नेदरल्यान्ड्स र कोस्टारिका बीच खेल हुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।